दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, अब भने पुरा समाचार। मदिरा सेवन गरेका प्रहरीले रविमाथि गरे दुर्व्यवहार। रविमाथि आक्रमणको प्रयास गरेपछि रविले गुहारे मानव अधिकार आयोग। कुन प्रहरी हुन् त रविमाथि ज्यादती गर्ने? यसको पुरा जानकारी। रविमाथि अमानवीय व्यवहार गरेको भन्दै निकिता पुगिन मानव अधिकार आयोगमा। मलाई प्रहरीले गरेको अमानवीय हरकतको छानबिन होस्, रवि लामिछानेको जिकिर। आज वर्षा र हिमपातको सम्भावना, चिसो बढ्ने, लागू औषधसहित एम्बुलेन्स र चालक पक्राउ। राष्ट्रपति रामचन्द्र पौडेल सहित उच्च पदस्थलाई बाँसको कुर्ची उपहार दिने तयारी। बलियो भए काङ्ग्रेस मात्र सरकार चलाउन सक्षम छ, नेपाली काङ्ग्रेसका गृहमन्त्री लेखक। जनकपुर धामको विवाह पञ्चमी महोत्सवमा 20 लाख भन्दा बढी दर्शनार्थीले गरे सहभागिता जनाउँदै यस्तो भ्रमण। पत्रकार महासंघको अध्यक्षका लागि 5 जनाको उम्मेदवारी दर्ता। काङ्ग्रेस सांसद तथा ऊर्जा मन्त्रीको दादागिरी कसले रोक्ने? एनपी साउद बुझेर बोल्दैछन् कि नबुझेरै? हर्क साम्पाङलाई बेलायत जाँदा शुभयात्रा नभन्ने धरानका उपमेयर बेगा के भन्छन्? यसको पुरा जानकारी। व्हाइट बडी भ्रष्टाचारमा जोडिएको अख्तियार प्रमुखमाथि विशेष अदालतको न्यायिक टिप्पणी। बीआरआई विवाद झन चर्किँदै, नेपालले नै गरेको थियो ग्रान्टको ठाउँमा एन्ड राख्ने प्रस्ताव। बीआरआईका कारण ओली सरकार धरापमा, काङ्ग्रेसले पनि बीआरआई नमान्न सक्ने जिकिर। काङ्ग्रेसको बैठक बस्दै आफ्नै प्रदेशको सम्मेलन बहिष्कार गर्ने मुडमा शेखर कोइराला। बीआरआईको डरमा केपी शर्मा ओली भारतसँग भिड्ने मुडमा बङ्गलादेश। र बीआरआईको डरमा ओली देउवालाई विश्वासमा राख्न फेरि तोके सरकारको आयु। राष्ट्रिय मानव अधिकार आयोगका प्रतिनिधिहरूले प्रहरी हिरासतमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। शुक्रबार मानव अधिकार आयोगको क्षेत्रीय कार्यालय पोखराकी निर्देशक नितु गडतौला सहितको टोलीले लामिछानेसँग भेट गरेका हुन्। आयोगका प्रतिनिधिहरूसँग रासोपा सभापति लामिछानेले आफूले अमानवीय व्यवहार गरिएको र मध्यरातमा जबरजस्ती चितवनबाट पोखरा ल्याइएको जानकारी गराएका थिए। उनले चितवनबाट मध्यरातमा पोखरा ल्याउने क्रममा गरिएको व्यवहारबारे छानबिनका लागि मानव अधिकार आयोगको टोलीसँग ध्यान आकर्षण गराएका हुन्। लामिछानेले चितवनमा बयान सकाएपछि बुधबार राति पोखरा ल्याइएको थियो। पोखरा ल्याउने क्रममा उनलाई मादक पदार्थ सेवन गरेका प्रहरीले ठाडो धम्की दिँदै उठाएको उनले जिकिर गरेका छन्। आफूलाई सन्चो नभएको, आफू अस्वस्थ रहेको भन्दा भन्दै पनि जबरजस्ती गरेर पोखरा ल्याइएको भन्दै उनले छानबिनको माग गरेका छन्। त्यस्तै प्रधानमन्त्री केपी शर्मा ओलीले 4 दिन लामो चीन भ्रमणबाट फर्किए लगत्तै भने अब 18 महिना सरकार चलाएपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सत्ता हस्तान्तरण हुन्छ। बेजिङबाट काठमाडौँ फर्किए लगत्तै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाटै सत्ता साझा दलका नेतालाई सत्ता हस्तान्तरण गर्न वचन किन दोहोऱ्याउनु पर्यो, अहिले चासोको विषय बनेको छ। ओलीले विगतमा पनि त्यसरी नै आफ्नो सरकारको आयु तोक्दै आएका थिए, तर बेजिङबाट फर्किए लगत्तै दोहोऱ्याउनु चाहिँ आश्चर्यजनक विषय बनेको छ। मुख्य गरी चीनसँग belt and road initiative BRI परियोजना कार्यान्वयन गर्न ओलीले भ्रमणको क्रममा सम्झौता गरेपछि काङ्ग्रेसभित्र असन्तुष्टि बढेको थियो। त्यो संकेत ओलीले बेजिङमै महसुस गरेको देखिन्छ। काङ्ग्रेसको 17 असार 2081 को पदाधिकारी बैठकले बीआरआई परियोजना ऋण नलिने निर्णय गरेको थियो। त्यही राति एमालेसँग सत्ता साझेदारी सहमति भएको थियो। सत्ता साझेदारी गर्नुभन्दा केही घण्टा अगाडि काङ्ग्रेसले बीआरआईको विषयमा निर्णय लिनु अर्थपूर्ण थियो। त्यही निर्णयमा टेकेर काङ्ग्रेसले प्रधानमन्त्री ओलीको चीन भ्रमणमा अर्को थापेको थियो। तथापि दुई दल बीच शीर्ष नेताले बनाएको 4 सदस्यीय कार्यदलले बीआरआईको कोअपरेसन फ्रेमवर्कको मस्यौदा तयार भएको थियो। त्यसमा अनुदान मात्र लिने भनिएको थियो, तर चीनले त्यसमा संशोधन चाहे पनि एन्ड फाइनेन्सियल शब्द पनि थप गरेर चीनमा सम्झौता भयो। त्यही शब्दलाई लिएर काङ्ग्रेसका केही नेताहरूले बीआरआई सम्झौताको विरोध गरेका छन्। त्यसको पहिलो पंक्तिमा परेका छन् प्रकाश शरण महत, जसले पहिलेदेखि नै बीआरआईको विरोध गर्दै आएका छन्। स्मरण रहोस्, उनी परराष्ट्र मन्त्री भएको बेलामा सन् 2017मा बीआरआई परियोजनामा एमओ भएको थियो, तर तिनी महतले अहिले विरोध गरिरहेका छन्। प्रधानमन्त्री ओलीले आफ्नो 18 महिना बाँकी रहनु भन्नुसँग अर्को सन्दर्भ पनि जोडिन्छ। चीन भ्रमणपछि भारतीय भूमिका सरकार ढाल्नेमा केन्द्रित हुने काठमाडौँमा विश्लेषण भइरहेको थियो। त्यसका लागि पनि ओलीले जवाब दिएको विश्लेषण भइराखेको छ। बीआरआई विषयले काङ्ग्रेसमा बन्न सक्ने अविश्वास र भारतीय भूमिकरणका कारण शेरबहादुर देउवा अविश्वास नबढोस् भन्नको लागि ओलीले पुरानो वाचा दोहोऱ्याएको विश्लेषण भएको छ। प्रधानमन्त्रीले आफै समयमा नै सरकार नेतृत्व हस्तान्तरण गर्छु भन्ने काङ्ग्रेसले आश्वस्त पार्न खोजेको त्रिभुवन विश्वविद्यालयका राजनीतिक शास्त्र उपाध्यक्ष पीताम्बर भण्डारी बताउँछन्। उनले भने स्वाभाविक रूपमा गठबन्धनलाई जोगाउन प्रधानमन्त्री बढी सक्रिय हुनुहुन्छ। अझ चीन जाँदा एक किसिमको दस्तावेज लिएर जानुभएको थियो, तर त्यो केही फेरबदल गर्नु परेको फर्कनु भएको छ। त्यसमा भने केही भइहाल्छ कि भनेर पहिले स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीले काङ्ग्रेससँग सत्ता हस्तान्तरण सहज रूपमा गर्छु भन्ने विश्वास दिलाउन खोज्नु।
राजनीतिक विश्लेषक तथा श्रीकृष्ण अनिरुद्ध गौतम बताउँछन्। त्यस्तै वाइड बडी खरिदबारे जसको नेतृत्वमा पहिलो निर्णय भयो उनी अहिले अख्तियार नेतृत्वमा छन्। त्यही निर्णयमाथि कुनै अनुसन्धान नभएको भनेर स्वार्थ द्वन्द्वको शङ्कासहित न्यायिक टिप्पणी आउन गम्भीर विषय भएको जनाइएको छ। विशेष अदालतले वाइड बडी खरिद भ्रष्टाचारमा निर्णायक भूमिका खेलेको चारजनालाई दोषी ठहर गर्दै त्यसलाई प्रारम्भिक रूपमा अगाडि बढाउनमाथि अनुसन्धान समेत नभएको प्रश्न उठायो। विशेष अदालतले नेपाल वायुसेवा निगमको सञ्चालक समितिका अध्यक्ष एवं तत्कालीन पर्यटन सचिव प्रेमकुमार राईले अगाडि बढाएको प्रक्रिया र गरेको निर्णयमाथि कुनै प्रश्न नउठेको भनी न्यायिक टिप्पणी गरेको छ। विशेष अदालतको बिहिबार राति जारी गरेको संक्षिप्त आदेश हेर्दा 2 वैशाख 2073 मा निगम सञ्चालक समितिले गरेको निर्णयमाथि इजलासले ध्यान आकर्षण भएको देखिन्छ। यो दिन निगमको सञ्चालक समिति बैठकले दुईवटा वाइड बडी विमान खरिद गर्ने प्रक्रिया अगाडि बढाउने निर्णय गरेको थियो। 8 वर्ष अघि निगम सञ्चालक समितिले खरिदको प्रस्ताव अध्ययन गरी प्रतिवेदन पेश गर्ने नियमअनुसार वाइड बडी खरिद उपसमिति गठन गर्ने निर्णय गरेको थियो। विशेष अदालतले त्यही निर्णयबाट वाइड बडी खरिद गरिएको तर त्यो निर्णयमाथि प्रश्न नगरिएको भनी न्यायिक टिप्पणी गरेको हो। त्यस्तै धरानका मेयर हर्क साम्पाङले केही समय अघि बेलायत भ्रमणमा जाँदा उपमेयरको सट्टा आफ्नै नाता पर्ने वडाध्यक्षलाई कार्यभार दिएका थिए। उपमेयरलाई बाइपास गरेर वडाध्यक्षले कार्यभार दिनु कानुन सम्मत भएन नि भन्दै पत्रकारले प्रश्न गर्दा उनको जवाब थियो, यस्ता नाते कानुन हामी नै बनाउँछौँ, मलाई शुभयात्रा पनि नभन्ने उपमेयरलाई मैले कार्यभार दिनुपर्ने। उनले यसो भनेको भिडियो क्लिप अहिले सामाजिक सञ्जालमा भाइरल छ। हामीले धरानका उपमेयर ऐन्द्रविक्रम बेगासँग शुक्रबार कुराकानी गर्दै सोध्यौँ, धरानकै लागि स्रोत जुटाउँछु भन्दै बेलायत जान लागेका मेयरलाई शुभकामना किन भन्नु भएन, शुभयात्रा किन भन्नु भएन? जवाफमा उनले भने, शुभयात्रा भन्न त उहाँले विदेश युके जानुभएको कुरा मलाई थाहा हुनु पर्यो होला नि। उहाँ युके जाने हल्ला चलिरहेको थियो, गएपछि उहाँले अरूलाई कार्यभार तोक्नु भएछ, त्यसपछि बल्ल मैले थाहा पाएँ। अनि कसरी भन्नु शुभयात्रा? मेयर विदेश जाने उपमेयरलाई थाहासम्म नहुने अवस्था पनि हुन्छ र हामीले सोध्यौँ, भयो त उपमेयर बेगाले भने उहाँ युके जाने भनेर हिँडेपछि मलाई थाहा भयो, अहिले होइन, उहाँ जसरी बाहिर जाँदा पनि भन्नुहुन्न, थाहै हुँदैन। उहाँ अहिलेसम्म 8-9 पटक धरानभन्दा बाहिर जानुभयो होला, मलाई कहिले पनि थाहा हुँदैन, एकचोटि गइसकेपछि मात्र थाहा हुन्छ, थाहै नपाई कसरी शुभयात्रा भन्नु। उनले अगाडि भने, उहाँ जाने कुरा थाहा भएको भए शुभयात्रा भनिहाल्थे नि, राम्रो काममा जानुभएको थियो। धरानको सुम्नीमा पारुहाङको प्रतिमा निर्माण गर्ने एउटा सांस्कृतिक अभियानमा जाँदा मैले शुभयात्रा नभन्ने कुरो आउँदैन, प्रश्न हुँदैन, मलाई त थाहा पनि कसरी भयो भने उहाँका कार्यवाहक मेयर एन कानुन विपरीत अर्को मान्छेलाई तोकेर जानुभएछ, अनि मात्रै मलाई थाहा भयो। कानुन विपरीतहरूलाई कार्यभार दिएपछि तपाईँ अदालत जानुभयो होइन, अनि जानु परेन त? उपमेयर बेगाले भने अदालतले उहाँको पत्र खारेज गरिदियो। 2079 को स्थानीय निर्वाचनमा हर्क साम्पाङ स्वतन्त्र उम्मेद्वार बनेर मेयरमा निर्वाचित हुँदा माओवादी केन्द्रका बेगा उपमेयरमा निर्वाचित भएका थिए। उनलाई काङ्ग्रेस लगायतका दलले सहयोग गरेका थिए। उपमेयरमा निर्वाचित भएको 1.5 वर्षसम्म मेयर साम्पाङको सहयोगी भनेर प्रचारित उपमेयर बेगासँग अहिले मेयर साम्पाङ असन्तुष्ट र आक्रोश सुनिएका छन्। मिडियामा धेरै नबोल्ने उनीसँग सेतो पार्टीले मेयरसँगको सम्बन्ध किन बिग्रियो भनेर प्रश्न गर्दा उनले यस्तो जिकिर गरेका छन्। त्यस्तै नेपाली काङ्ग्रेसका नेता एवं गृहमन्त्री रमेश लेखकले काङ्ग्रेस बलियो भए मुलुकमा लोकतन्त्र सुरक्षित हुने बताएका छन्। धरान उपमहानगरपालिका 15 मा आयोजित साहित्यकार गिरिराज आचार्यद्वारा लिखित बीपीको साहित्य विचारक पुस्तकको लोकार्पण कार्यक्रममा उनले काङ्ग्रेस कमजोर भएमा लोकतन्त्रमाथि जोखिम बढ्न सक्ने धारणा राखेका हुन्। नेता लेखकले लोकतन्त्रलाई सुरक्षित गर्न पनि काङ्ग्रेस बलियो हुनु आवश्यकता रहेको जिकिर गरे। गृहमन्त्री लेखकले वर्तमान सरकार र सत्ता गठबन्धन मुलुकको सरकारको स्वामित्वमाथि सुशासन, दिगो शान्ति र समृद्धिको लागि बनेको जिकिर गरेका छन्। त्यस्तै दिक्तेल रूपाकोट मझुवागढी नगरपालिकाले नेपालको उच्च पदस्थ व्यक्तिहरूलाई बाँसको कुर्ची उपहार दिने तयारी गरेको छ। नगरपालिकासहित विभिन्न निकायको सहकार्यमा आगामी फागुन 15 देखि 17 गतेसम्म दिक्तेल बजारमा आयोजना गर्न लागि प्रथम राष्ट्रिय बाँस सम्मेलन 2081 को अवसर पारेर राष्ट्रपति, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रिय सभा अध्यक्ष, प्रतिनिधि सभा सभामुखलाई एक एक थान बाँसको कुर्सी उपहार दिने तयारी गरिएको हो। बाँसको उपयोगिता व्यवहारमा कार्यान्वयन गर्न र सरकारलाई स्थानीय सामग्री प्रयोग गर्ने नीति व्यवहारमा कार्यान्वयन गर्न गराउन खबरदारी गर्ने उद्देश्यले उच्च पदस्थ व्यक्तिलाई बाँसको कुर्ची उपहार दिने निर्णय गरिएको नगर प्रमुख तीर्थराज भट्टराईले बताएका छन्। उच्च पदस्थ व्यक्तिहरूले बाँसको कुर्ची उपहार दिने भनेर कार्यपालिकाको बैठकमा निर्णय गरिसकेका छन्। निर्णयको प्रतिलिपि सहितको जानकारी पत्र राष्ट्रपति सहित सबै उच्च पदस्थ व्यक्तिहरूलाई पठाइसके। उपहार दिने कुर्सी यही मङ्सिर 28 गते वडा नम्बर 6 मा नेर्पामा बनाउन सुरु गरिनेछ। उनले भने उच्च पदस्थ व्यक्तिलाई उपहार दिने भनेपछि कुर्सी बनाउने क्रममा सुरक्षा संवेदनशीलता तथा कुनै पनि कानुनी समस्या आउन सक्छ, त्यसका लागि सुरक्षा संयन्त्र परिचालन गरी सहजीकरण गर्ने वातावरण मिलाइदिन सम्बन्धित निकायमा अनुरोध समेत गरेका छौँ। प्रत्येक वडाको बाँससँग काम गर्ने 15 जना विज्ञ व्यक्तिहरूको टोलीले ओडाले छनौट गर्ने र नगरबाट प्रोत्साहित गरेर छनौट भएका व्यक्तिहरूले सम्मेलनमा प्रदर्शनी गर्ने र उच्च पदस्थ व्यक्तिहरूलाई उपहार दिने बाँसको कुर्सी बनाइने जनाइएको छ। जहाँ बाँस त्यहाँ जीवन, जहाँ जीवन त्यहाँ बाँस भन्ने मूल नाराका साथ आयोजना गर्न लागि प्रथम राष्ट्रिय बाँस सम्मेलन 2081 मा उपयोगविहीन बाँसको संरक्षण व्यवस्थापन, दिगो उपयोग र उद्यमशीलता विकास गरी पर्यावरण संरक्षण, स्थानीय रोजगार तथा राष्ट्रिय अर्थतन्त्र वृद्धि गर्दै समृद्ध नेपाल नगरपालिका र राष्ट्र बनाउने उद्देश्य राखिएको नगर उपप्रमुख विशन राईले जानकारी दिनुभयो। राष्ट्रिय बाँस सम्मेलनका लागि उनले यस्तो कार्यक्रम गर्न लागेको बताएका छन्। त्यस्तै काठमाडौँ पश्चिम न्यूनचापीय प्रणालीको प्रभावले देशका विभिन्न स्थानमा आइतबार साँझदेखि आंशिक बदलीको सम्भावना रहेको छ। पश्चिमी न्यूनचापीय प्रणालीको कारणले एकाएक काठमाडौँ उपत्यकासहित देशभरको मौसममा आंशिक तथा साधारण बदली आएको छ। शुक्रबार साँझै नेपाली आकाशमा त्यस्तो संकेत देखिएको जानकारी दिएका छन्। मङ्सिर 23 गते 24 गते सुदूरपश्चिम र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा हल्कादेखि मध्यम हिमपात हुने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसका साथै सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेशको केही स्थानमा हल्का र गण्डकी, बागमती र कोशी प्रदेशको उच्च पहाडी भूभागमा थोरै स्थानमा हल्का वर्षा हुन सक्ने जानकारी आएको छ। शनिबार बिहान कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहेको छ, जबकि बाँकी स्थानमा मौसम मुख्यतया सफा रहेको छ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टी एमाले मंगलबार केन्द्रीय सचिवालय बैठक बोलाएको छ। पार्टी केन्द्रीय कार्यालय सचिव डाक्टर भीष्म अधिकारीका अनुसार बैठक मङ्सिर 25 गते दिउँसो 4 बजे ललितपुरको च्यासल स्थित एमाले केन्द्रीय कार्यालयमा बस्नेछ। बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण, उपनिर्वाचन र समसामयिक राजनीतिक विषयमा छलफल हुने बताइएको छ।